एउटा एभरेज नेपालीको आइक्यू 42 हो भने वर्ल्डमा मान्छेहरूको हाइएस्ट आइक्यू चाहिँ कति रहेछ त? त्यहाँ उम्रिया घाँस मेरो घरको भैँसीले नि खाँदैन। यदि तपाईँलाई आफ्नो गर्लफ्रेन्ड अथवा बुढीले तिमीले त मलाई बुझ्दै बुझ्दैनौ भनेर भनिरहेको छ, पोटेन्सियल्ली भुत्ला भुत्ली हुन सक्ने अवस्थालाई अभोइड गर्नुभयो। बिचराले रात परेपछि नालीमा वाक्ने गरेर रक्सी नखाएर के गरोस् के? नेपालमा जन्मिने बच्चाहरू दिमाग बिनै जन्मिरहेछन् है भन्ने रिजल्ट पनि आउन सक्छ। र नेपाल जस्तो देशमा त यो स्किल हुनु भने लास्टै सजिलो हुनु हो जिन्दगी नै। नेपालीहरूको एभरेज आइक्यू 42, यो नम्बर इन्टरनेटमा फ्लोट अराउन्ड भइरहेछ। अनि अप्यारेन्टली वर्ल्डमै नेपालको आइक्यू लोएस्ट रहेछ, वान अफ the lowest पनि होइन, लोएस्टै। हामी एक लेभलसम्म चाहिँ मूर्खै हो। हामीले चुन्ने नेता, हामीले हेर्ने फिल्म अनि मलाई इनबक्समा आउने मेसेजहरू, ओए कुकुर खाते, म पढे लेखेको छु सोच्या होला खाते, तेरो बुद्धि त्यति हो खाते, ऱ्यान्डम गाँजाको फोटो, तक्ले गोरु, नथिङ एल्स, तक्ले गोरु, यसले त एफर्ट पनि लगाइरहेको छैन। एउटा एभरेज नेपालीको आइक्यू 42 हो भने वर्ल्डमा मान्छेहरूको हाइएस्ट आइक्यू चाहिँ कति रहेछ त? ह्युमन हिस्ट्रीमा सबसे हाइएस्ट रेकर्डेड आइक्यू 400 रहेछ अनि जिनियसेसहरूको आइक्यू 250 देखि 300 सम्म रहेछ। 250 नै लिने हो भने पनि that's more than 6 times. यदि आइक्यू 100 मार्क्सको हुन्थ्यो भने हाम्रो स्कोर ठ्याक्कै 16.5 छ। योभन्दा बेसी मार्क्स त ज्ञानेन्द्र शाहीले ब्याचलर्स पढ्दा इङ्ग्लिसमा ल्याएका थिए होलान्। 42 त अति नै कम हो। मैले एआई इमेज जेनेरेटरलाई generate an image of a Nepali person with an IQ of 42 भन्दाखेरि it blocked the prompt. 42 को आइक्यू भएको मान्छे इन्टेलिजेन्सको रेन्जमा मोडरेट मेन्टल डिसेबिलिटीभित्र पर्दो रहेछ। 42 आइक्यू भएको मान्छेले सेल्फ केयर जस्तै ग्रुमिङ, इटिङ, ड्रेसिङ जस्ता चिजहरू गर्न सक्छन्, तर उनीहरूलाई सुपरभिजन चाहिन्छ। उनीहरू इन्डिपेन्डेन्टली पनि बाँच्न सक्दैनन्। उनीहरूलाई लाइफको डिफ्रेन्ट एस्पेक्ट, हाउसिङ, फाइनेन्स जस्तो चिजहरूमा सपोर्ट चाहिन्छ। तर यी फिचरहरू लो आइक्यू भन्दा पनि नेपाली प्यारेन्ट्सहरूले आफ्नो बच्चा बच्चीलाई ट्रिट गर्ने तरिकासँग मिल्दो रहेछ। बाबु खाना खायो, आची गऱ्यो बाबु। हो, नेपालको सुझाव पेटिकामा पैसा हाल्ने पपुलेसन पनि छ, तर हामी नेपाली यो लेभलको मूर्ख पनि छैनौँ। जबकि कल्चरल्ली अनि ल्याङ्ग्वेजको हिसाबले समेत सिमिलर देश इन्डियाको आइक्यू पनि 76 छ। हुन त उनीहरू पनि बोर्डर लाइन मेन्टल डिसेबिलिटीको क्राइटेरिया भित्रै पर्छन्, तर पनि गर्लफ्रेन्डलाई आइफोन किन्दैन, आमाको सुन बेच्दिनेहरू चाहिँ छैनन् है नेपालमा। त्यसो भए यो नम्बरमा प्रब्लम कहाँ छ त? प्रब्लम हो यो रिसर्च जसले नेपालीहरूको एभरेज आइक्यू 42 भनेर क्लेम गरेको छ। यो रिसर्च 1994 देखि 1997 सम्म कलेक्ट गरिएको स्याम्पलमा आधारित छ। 1985मा पब्लिस भएको रिसर्चमा आधारित छ। त्यो पनि त्यस बेलाको रुरल एरियाज, बारा, रौतहट अनि सर्लाही मात्र, अर्बन सेटिङको कुनै पनि स्याम्पल लिइएको छैन। इनफ्याक्ट यो रिसर्च गर्ने अथरहरूले पनि यो चिजलाई बिलिभ भन्ने गरेका छैन। यसमा के लेखिएको छ भने the unweighted national IQ of Nepal is 42.79, which is very implausible, but the standard deviation across the different studies is only 4.10. The score also remains stable after weighings at 42.99. Data to calculate a SAS IQ were not available, thus we can neither obtain confirmation nor rejection of the psychometric IQ. Even if all the samples are from rural areas, we would expect a national IQ of Nepal not so far below national IQ of its neighborhood country, India. अब सिम्पल भाषामा भन्न पर्दा चाहिँ यसले के भन्न खोजेको हो भने यो रिजल्ट आयो, हामीले म्याथमेटिकल टुल्सहरू युज गरेर यसलाई फेरि चेक गर्दाखेरि पनि यही नै रिजल्ट छ। यो रिजल्ट पोसिबल छैन, तर आयो, हामीले हालिदियौँ भन्न खोजे यति हो। यो रिसर्च मात्र होइन, 2012मा सेम इन्स्टिट्युटले प्रकाशन गरेको अर्को रिसर्च पनि छ। त्यहाँ चाहिँ फेरि नेपालको आइक्यू 78 छ। 2012मा 78 अनि 2019मा 42। अब यही नम्बरहरू पत्याउँदै जाने हो भने 2025 सम्म नेपालमा जन्मिने बच्चाहरू दिमाग बिनै जन्मिरहेछन् है भन्ने रिजल्ट पनि आउन सक्छ। एउटै देशको आइक्यू डिफ्रेन्ट मेजर्स, डिफ्रेन्ट मेट्रिकहरू युज गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट नम्बर्सहरू आउन सक्छ। इनफ्याक्ट मैले एउटा वेबसाइटमा गएर मेरो आइक्यू टेस्ट गरेँ अनि त्यसपछि अर्को वेबसाइटमा गएर अर्को छुट्टै आइक्यू टेस्ट गरेँ भने त्यहाँ पनि मेरो नम्बरको आइक्यू पनि एकदम चेन्ज हुन सक्ने पोटेन्सियल छ। खास इन्टेलिजेन्स मेजर गर्नको लागि आइक्यू मात्र एउटा मेट्रिक भने होइन र कुनै पनि देशको आइक्यू भनेर त्यसलाई एउटा अम्ब्रेला नम्बर दिन पनि मिल्दैन होला। जबकि एउटै मान्छेले डिफ्रेन्ट स्टेट अफ माइन्डमा आइक्यू टेस्ट लिँदाखेरि त्यहाँ नै रिजल्टमा डिफ्रेन्स आउँछ भने नेसन भन्नु चिज त एकदमै ब्रोड हो नि त। होला इन्टरनेटमा आइक्यू टेस्ट गर्दाखेरि 200 आइक्यू देखाउला, तर जुत्ताको लेस पनि बाँध्न आउँदैन होला। आइक्यूले युजली मान्छेहरूको 3-4वटा चिजहरू मात्र टेस्ट गर्छ, reasoning ability, verbal and language skills अनि मेमोरी र प्रोसेसिङ स्पिड। आइक्यूले मेजर गर्ने यति नै हो। र ह्युमन ब्रेन जुन संसारको सबभन्दा कम्प्लेक्स चिज हो र जुन चिज डिस्कभरै हुन बाँकी छ प्रपरली, यस्तो कम्प्लेक्स चिजलाई 3-4वटा मेट्रिकहरू युज गरेर मात्र एउटा नम्बर निकाल्नु चाहिँ कतिको प्लजिबल हो त? यो त युएस एम्बेसीले गाउँको 10 कट्ठा जग्गाको कागज हेरेर ओहो यो त धनी रहेछ भनेर भिजा लगाइदिए जस्तै हो। खोलाको छेउमा छ त्यो जग्गा, बाटो नि पुगेको छैन, घर बनायो भने भाँसिन्छ, त्यहाँ उम्रिया घाँस मेरो घरको भैँसीले नि खाँदैन। आइक्यू सबै चिज होइन, तर केही न केही चाहिँ हो। तर कोही पनि मान्छेको लाइफमा आइक्यू नै सक्सेसको मेट्रिक हो त? के हाई आइक्यू भएको मान्छेले मात्र जिन्दगीमा खत्रै गर्ने हो त?
Lewis Terman's genetic studies of the genius. यो स्टडीले जिनियसेसहरूलाई ट्र्याक गर्छ र यो स्टडी 1921 देखि अहिलेसम्म क्यारी आउट भइरहेछ। त्यसले के भन्छ भने हाई आइक्यू भएको मान्छे र उसले फ्युचरमा लाइफमा गर्ने अचिभमेन्टहरूको रिलेसनसिप चाहिँ अलिकति कम्प्लिकेटेड छ। High IQ does not necessarily mean त्यो मान्छेले पछि गएर खत्रै सक्सेस अचिभ गर्छ अथवा त्यो मान्छेको लाइफ ह्याप्पी अथवा सक्सेसफुल हुन्छ। यसले के भन्छ भने इन्टेलिजेन्स र अचिभमेन्ट डिरेक्टली रिलेटेड छैन। In fact Nobel prize winning economist James हेकमेनको स्टडीले समेत के देखाएको छ भने एउटा बच्चाको फ्युचर सक्सेसमा इन्टेलिजेन्सले म्याक्सिमम 1 देखि 2% मात्र इम्प्याक्ट पार्छ। उसको फाइनेन्सियल सक्सेस डिरेक्टली कन्सियन्सियसनेस भन्ने एलिमेन्टसँग एसोसिएटेड छ, जसको एलिमेन्ट्सहरू भनेको सेल्फ डिसिप्लिन, पर्सिभरेन्स अनि डिसिप्लिन हो। अब आइक्यूले यस्तो चिजहरू टेस्ट गर्दैन। खास आइक्यू बाहेक पनि अरू बेटर एस्टिमेट्सहरू छन् जसले ब्रेनको यो 3-4 वटा क्यापेसिटी बाहेकको अरू चिजहरूलाई मेजर गर्छ, जस्तै इमोसनल इन्टेलिजेन्स। तर इमोसनल इन्टेलिजेन्सको कुरा गर्नुभन्दा अगाडि let me tell you about an intelligence जुन तपाईँको अब हात हातमा हुनेवाला छ, अल्टिमा लाइफस्टाइलको सर्कल 2.0, जुन आजको भिडियोको स्पोन्सर पनि हो।
सर्कल 2.0 मा छ ChatGPT 3.5, 3 ATM waterproof, Ultima Fit app with multiple exercise mode with free tutorials अनि AI watch face generate गर्ने फिचर जुन युज गरेर तपाईँले आफूलाई मन लागेको वाच फेस जेनेरेट गर्न सक्नुहुन्छ। सर्कल 2.0 मा भएको 250 mAh ब्याट्रीले 1 घण्टाको फुल चार्जमा 2 देखि 3 दिनसम्मको हेभी युसेज र 4 देखि 5 दिनसम्मको नर्मल युसेजको लागि ब्याट्री ब्याकअप दिन्छ। अल्टिमा लाइफस्टाइलको यो प्रडक्ट तपाईँले अल्टिमा लाइफस्टाइलको वेबसाइट, डिजिटल वालेट र ई कमर्स साइट्सहरूमा स्पेसल लन्च प्राइस 3799 मा पाउन सक्नुहुनेछ। Now let's get back to emotional intelligence.
धेरै स्टडिजहरूले के देखाएको छ भने कोही पनि मान्छेको लाइफको सक्सेस यो इमोसनल इन्टेलिजेन्स भन्ने चिजले निर्धारण गरिरहेको हुन्छ। कुनै पनि मान्छेको पर्फर्मेन्स, उसको पे यो इमोसनल इन्टेलिजेन्स भन्ने चिजसँग कनेक्टेड छ। अब यो इन्टेलिजेन्सको एउटा इम्पोर्टेन्ट इन्डिकेटर किन यस्तो अन्डर रेटेड छ त? अनि इमोसनल इन्टेलिजेन्स भने चाहिँ के हो त? सिम्पली भन्नुपर्दा इमोसनल इन्टेलिजेन्स भनेको आफ्नो र आफू सराउन्डिङमा भएको मान्छेहरूको इमोसनलाई चिन्ने, बुझ्ने र त्यही सिचुएसन अनुसार आफ्नो इमोसनलाई रेगुलेट गर्न सक्ने क्यापेसिटी हो। Emotional intelligence like any other skill यो सिकिने चिज हो। यदि तपाईँलाई आफ्नो गर्लफ्रेन्ड अथवा बुढीले तिमीले त मलाई बुझ्दै बुझ्दैनौ भनेर भनिरहेछ भने तपाईँको आइक्यू 300 नै भए पनि तपाईँको इमोसनल इन्टेलिजेन्स -5 मा छ होला। र यो इमोसनल इन्टेलिजेन्सभित्र अरू धेरै एलिमेन्ट्सहरू हुन्छन्। एउटा इक्जाम्पल लिउँ, तपाईँ पार्टीमा हुनुहुन्छ, एउटा आन्टीले नानीको बिहे कहिले त भनेर तपाईँलाई ल्याङ हानेको हाने छ। अब तपाईँलाई यो क्वेसनले ट्रिगर गर्छ र मनभित्रबाट आवाज आउँछ, आयो यही क्वेसन, अब मलाई रिस उठ्यो हो। अब जब तपाईँलाई लाग्छ नि मलाई रिस उठ्यो भनेर, that's self awareness. अवेरनेसमा तपाईँले आफ्नो इमोसनलाई पहिचान गर्नुहुन्छ, आइडेन्टिफाई गर्नुहुन्छ, मलाई रिस उठ्यो अथवा मलाई खुसी लागिरहेछ, you identify that emotion. अब आन्टीलाई त जवाफ दिनु पर्यो, आन्टी अब त्यस्तै बिहे खाने इच्छा भए त एकचोटि आफै फेरि बिहे गरे हुन्छ नि त भनेर भन्न मन लाग्छ। अब तपाईँले त्यसको सट्टा के भन्नुहुन्छ, अँ आन्टी केटाहरू टन्नै लाइन लागेर अब मलाई त छान्नै गाह्रो भइरहेछ। That's self regulation, जहाँ तपाईँले आफ्नो ओरिजिनल इमोसनलाई लुकाएर पोटेन्सियल्ली भुत्ला भुत्ली हुन सक्ने अवस्थालाई अभोइड गर्नुभयो। अब त्यही गफमा अड्केर बस्ने कुरा त आएन, त्यो कुरालाई त घुमाउनु पर्यो। ए अँ आन्टी अस्ति तपाईँको बहिनीले बिहे गरे त बच्चा जन्मेछ है, कस्तो राम्रो बाबु। हो, यो हो सोसल स्किल, जहाँ तपाईँले सब्जेक्टलाई स्मुथली चेन्ज गर्नुभयो। आन्टी गफमा इन्गेज छिन् तर तपाईँको पर्सनल लाइफमा छैनन्। अब आन्टीले तपाईँलाई क्वेसन गरेको गरे गरेको गरे गरेको गरे गरेर हायल कायल बनाउने स्थिति पनि छ, तपाईँको मेन्टल एनर्जीलाई ड्रेन गर्ने सिचुएसन पनि छ, तर तपाईँलाई थाहा छ तपाईँ आफ्नै बाटोमा हुनुहुन्छ, तपाईँलाई थाहा छ के गर्ने भनेर। आन्टीले भनेको चिजले तपाईँको मेन्टल स्टेट खलबल हुन दिएन, तपाईँलाई तपाईँको गोलबाट अन्तै लग्न सक्दैन भने that is motivation. तर मेबी आन्टीको इन्टेन्सन गलत होइन कि, मेबी उहाँलाई तपाईँको बिहे गराएर खुसी भएको देख्न मन छ कि, मेबी आन्टीले केटीको ह्याप्पिनेस भनेकै बिहे हो भन्ने चिज बुझिराख्नु भएको छ कि। अब यो कुराहरू तपाईँको दिमागमा आयो भने तपाईँ एम्पेथेटिक हुनुभयो। एम्पथी, अरूको ठाउँमा आफू बसेर हेर्न सक्ने क्षमता, self awareness, self regulation, social skill अथवा रिलेसनसिप म्यानेजमेन्ट, मोटिभेसन र एम्पथी, यिनीहरू इमोसनल इन्टेलिजेन्सको एलिमेन्ट्सहरू हुन्। र यदि कोही आन्टीहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि प्लिज यही प्रोसेस फलो गर्नुहोला। कन्या केटी देख्ने बित्तिकै बिहे कहिले भनेर भन्न मन लागिहाल्यो भने आफू पनि पहिला सेल्फ अवेर हुने। ओहो मलाई त यो क्वेसन सोध्न पो मन लाग्यो, उसलाई मनपर्छ कि मन पर्दैन होला, ऊ आफ्नै चिजहरू गरिरहेछ कि, उसलाई यो क्वेसनले ट्रिगर गर्छ कि भन्ने चिजहरू पनि अलिकति आफूले पनि सोच्दाखेरि राम्रो। अनि मेबी त्यो इमोसनलाई अलिकति रेगुलेट गर्ने होला। बिहे कहिले भन्दा पनि सन्चै छौ नानी, के भइरहेछ, काम गरिरहेछौ, ठिक छ, अरू सबै ठिक छ त, घरमा के कस्तो छ, त्यो राम्रो हुन्छ नि।
त्यसपछि फेरि बिहे कहिले त भनेर चाहिँ सोध्ने होइन। इमोसनल इन्टेलिजेन्स नानीलाई मात्र होइन, आन्टीलाई पनि उत्तिकै इम्पोर्टेन्ट छ। तर अघि भने एक्जाम्पल हेर्दाखेरि इमोसनल इन्टेलिजेन्स भने अरूको अगाडि राम्रो देखिनु अथवा हुनु मात्रै हो त? एकदमै नै होइन। आफ्नो भावनालाई पहिचान गर्नु, त्यसलाई अक्नोलेज गर्नु, कुन सिचुएसनलाई आफ्नो इमोसन युज गरेर आफू फेभरेबल बनाउने बेस्ट आउटकमको लागि without disrespecting the other party, त्यो इमोसनल इन्टेलिजेन्स हो। आफ्नो लागि कुन कुरा इम्पोर्टेन्ट छ त्यसलाई प्रायोरिटीमा राखेर अरूलाई नो भन्न सक्नु पनि इमोसनल इन्टेलिजेन्स हो। Wow, such nice person, जहिले पनि वार्म एन्ड हम्बल, त्यो मात्र इमोसनल इन्टेलिजेन्स होइन। सिचुएसनले डिमान्ड गरेको खण्डमा कन्फ्रन्ट गर्न सक्नु पनि इमोसनल इन्टेलिजेन्स हो। इमोसनल इन्टेलिजेन्सले इमोसनको what अथवा केलाई भन्दा पनि वेन र हाउसँग डिल गर्छ, कतिखेर र कसरी इमोसनलाई रेगुलेट गर्ने। र नेपाल जस्तो देशमा त यो स्किल हुनु भने लास्टै सजिलो हुनु हो जिन्दगी नै। कोही हाइली इन्टेलिजेन्ट मान्छे जसले मिनेट मिनेटको हिसाब राख्छ, आफूले स्पेन्ड गर्ने मिनेट मिनेटको 5-5 मिनट 10-10 मिनटको हिसाब राख्छ, त्यस्तो मान्छे नेपालमा बाँच्नै सक्दैन जस्तो लाग्छ मलाई त। म 10 बजे यहाँ पुग्छु, 11 बजीसम्म काम सकाउँछु, 11:15सम्ममा खाना खाएर म 12 बजीसम्म घर पुगिसक्छु। यस्तो खालको मान्छेको काम नेपालको सरकारी अफिसमा परोस् त, 12 बजे घर होइन, 1 बजे कोठा नम्बर 7मा तोक लाउँदै हुन्छ त्यो मान्छे। हो, ब्युरोक्रेटिक सिस्टममा प्रब्लम छ, तर एट that particular moment केही गर्न सकिन्छ त? त्यतिखेर काम लाग्छ इमोसनल इन्टेलिजेन्स। सरकारी अफिसमा पड्किनुहोस् त झन् काम हुँदैन। जो इमोसनली इन्टेलिजेन्ट छन् उनीहरू आफ्नो सब्जेक्टिभ वेलबिङ, करियर, रिलेसनसिपमा सक्सेसफुल हुन्छन् भनेर विभिन्न अनुसन्धानहरूले देखाइसकेका छ। जेनरली नेपालमा पसल भएको मान्छेहरू चाहिँ इमोसनली इन्टेलिजेन्ट देख्छु म चाहिँ। नेपाली आमाहरू पसलभित्र छिर्छन्, सामान हेर्छन्, कति यसको सामानको हो भनेर सोध्छन्, 1000 रुपियाँ यति जाबो सामानको 200मा दिनुहोस् भनेर भन्छन्। सामानको बोलेरै महाबेनेक गरिदिन्छन्, कस्तो नराम्रो सामान, योभन्दा त अर्को पसलमा राम्रो छ, अझ सस्तो पनि छ। पसलेलाई टन्ट हानेको हाने, पसले बिचरा केही नबोलिकन निच्च दाँत देखाएर त्यतिमा त आउँदैन दिदी, मिलाएर लग्नुहोस् न भनेर भन्छ। At the end of the day सामान त्यही पसलबाट किनिन्छ। पसले दाई दिदीहरू इमोसनल्ली इन्टेलिजेन्ट छन्, किनकि पसले दाई र दिदीलाई थाहा छ बेस्ट आउटकम उनीहरूको रियल इमोसन देखायो भने आउँदैन, सामान त बिकाउनु छ। यो सिचुएसनले के डिमान्ड गरिरहेको छ त्यही अनुसार आफ्नो इमोसनलाई रेगुलेट गर्छन्। तपाईँहरूले पनि याद गर्नुभयो होला नि, त्यतिमा त आउँदैन दिदी, मिलाएर लग्नु न, फेरि फेरि आउने बाटो पनि राखिराख्नु भनेर भन्छन् नि पसलेहरूले। त्यहाँ नै सामान किनिन्छ के, त्यतिमा त आउँदैन, लग्नु भए लग्नु, नलगे अर्को लग्छ भन्ने ठाउँमा कहिल्यै किनिँदैन सामान, नेभर। यदि किनियो भने पनि त्यहाँ फर्केर कहिल्यै गइँदैन। तर हाम्रो अपब्रिङ्गिङमा चाहिँ इमोसनल इन्टेलिजेन्स छँदै छैन, हामीलाई नाइस हुन मात्र सिकाइएको छ। सिचुएसनलाई असेस गरेर कस्तो खालको इमोसन देखाउनुपर्छ बेस्ट आउटकमको लागि भन्ने चिज चाहिँ सिकाइएको छैन। एउटा स्टुडेन्टको स्कुल गएदेखि 20-22 वर्ष नभएसम्म उसको सक्सेसको मेट्रिक नै एकाडेमिक पर्फर्मेन्स हो। उसको बानी व्यवहार, उसको इमोसनप्रतिको कन्ट्रोल र रेगुलेसन भन्ने चिजहरूलाई हामी ठाडै नकार दिइरहेको हुन्छौँ। बाबु रिसाएको बेलामा अलिअलि बौलाउँछ, अलिअलि मलाई मुख पनि छाड्छ, तर जिपिए चाहिँ 4 लिएर आउँछ, क्लासमा टपर नै उही हो, एकदम ज्ञानी छ। यसरी सोच्ने मान्छेहरू पनि टन्नै छन् सोसाइटीमा। सी, एज अ सोसाइटी हामीले पहिल्यैदेखि नै एउटा जेनेरेसनलाई नै कसरी बिल्ड गरेका छौँ भने पढाइ नै इम्पोर्टेन्ट हो भाइ, यो सोसल ग्यादरिङ, खेलकुद जस्तो चिजहरू चाहिँ सेकेन्डरी राख। इनफ्याक्ट कति कन्टेक्स्टमा त इम्पोर्टेन्ट पनि छैन। पढाइ सक्का, घुम खा, साथीभाइ बना, जेसुकै गर। अब त्यो इन्डिभिजुअलले सानैदेखि 22 वर्षसम्म पढेको पढाइ मात्र छ, आफूले सोच्या चिज पनि प्रपरली एक्सप्रेस गर्न सक्दैन होला, उसलाई कसैले प्रपरली एक्सप्रेस पनि गर्न दिँदैन थियो होला। अनि अचानक यस्तो प्रोटेक्टेड इन्भाइरोमेन्टबाट निस्केर सोसाइटी, कर्पोरेट वर्ल्ड, रिलेसनसिपको समुद्रमा चुर्लुम्म उसलाई डुबाइदिँदाखेरि बिचराले रात परेपछि नालीमा वाक्ने गरेर रक्सी नखाएर के गरोस् के? Handling your emotion, your social relationship and being aware of the things around you, यो सबै एक्सपिरियन्सबाट आउने कुरा हो। सानैदेखि यस्तो चिजहरूमा एक्सपोजर दिनै पर्छ। बच्चाले पानी खाँदाखेरि ग्लास घोप्टायो भने आकाश खस्यास्तो गरेर चाहिँ अलिकति भएन होला, उसले कसरी सिक्छ ह्यान्डलिङ इमोसन? ठुलो हुँदासम्म पनि उसलाई त्यो सानो चिज ठुलै क्राइसिस जस्तो लाग्छ। अनि त्यो बाबुको आइन्स्टाइनकै लेभलको आइक्यू भए पनि वाट्स the point? एग्रिकल्चरमा मास्टर्स छ अनि प्रेसर कुकरमा भात पकाउने बेलामा पानी यहाँ हो कि यहाँ हाल्ने मम्मी भनेर फोन गर्नु परे जस्तै हो यो चाहिँ। धेरै स्टडिजहरूले के देखाएको छ भने आइक्यू भन्ने चिज हेरिटेबल हुन्छ, आफ्नो हजुरबा हजुरआमा आमा बाबाट नाति नातिनी छोरा छोरीसम्म सर्छ यो चिज, अथवा ट्रान्सफर हुन्छ सर्छ भन्दा पनि। चाइल्डहुडमा यसको इम्प्याक्ट थोरै हुन्छ, तर जति अडल्ट हुँदै जान्छ, चाइल्डहुडबाट अडल्टहुडमा जाँदै गर्दाखेरि यो जेनेटिक फ्याक्टर्सहरू एकदम स्ट्रङ हुँदै जान्छ। Over the course of time supplementation, quality एजुकेसनले चाइल्डको आइक्यूलाई इम्प्रुभ गराउन सकिन्छ।
तर जेनेटिक सिलिङको कारणले गर्दाखेरि बिस्तारै अडल्ट हुँदै गइसकेपछि त्यो आइक्यू कति बढ्छ भन्ने चिजको पनि एउटा सर्टेन लिमिट हुन्छ, जुन हामीले हाम्रो लाइफमा पनि देखिरहेको हुन्छौँ। कोही स्टुडेन्टहरू चाँडै ग्र्याब गर्छन् कन्सेप्ट्सहरू, तर कसैलाई धेरै टाइम लाग्छ। तर इमोसनल इन्टेलिजेन्स, यसमा त काम गर्न सकिन्छ। In fact one of the most cited स्टडिजको findings पनि यही नै थियो। इमोसनल इन्टेलिजेन्सको ट्रेनिङ लिएको ग्रुपले इमोसनल आइडेन्टिफिकेसन, इमोसनल म्यानेजमेन्टमा इन्क्रिज देखे र 6 मन्थपछि फलोअप गर्दा पनि चेन्जेस स्टेबल नै थियो, which means emotional intelligence is something that can be learned. मैले अगाडि भनेको थिएँ आइक्यू सबै चिज होइन, तर केही चाहिँ हो। त्यही भएर ब्यालेन्स्ड अप्रोच के हुन्छ होला भने कुनै पनि करियरको पिक पोइन्टमा पुग्नलाई आइक्यू इम्पोर्टेन्ट छ, यो नेसेसरी कन्डिसन हो, तर सफिसियन्ट कन्डिसन भने होइन। र त्यो भएको आइक्यूलाई इक्यूले कम्प्लिमेन्ट गर्न सकियो भने त्योभन्दा राम्रो केही पनि हुँदैन। त्यो झन् बेटर हुन्छ, किनकि कुनै पनि करियरको पिकमा पुग्नु भने त्यहाँ केही न केही प्रकारको लिडरसिप रोल एड हुनु हो र लिडरसिप रोलमा इमोसनल इन्टेलिजेन्स चाहिन्छ। Thanks for watching this video. यदि यो भिडियो मन पर्यो भने यहाँ अर्को एउटा भिडियो छ हाम्रो, यो डिजिटल मिडिया, यो सोसल मिडियालाई चाहिँ कसरी अलिकति दिमाग भुट्दिरहेछ भन्ने चिजहरूको बारेमा यहाँ एउटा भिडियो छ। यहाँ रेमिट्यान्सको बारेमा छ, हाम्रो इकोनोमीको एस्पेक्ट्सहरू बुझ्नको लागि हेर्नु भएको छैन भने हेर्नुहोला। Thanks for watching this video. राम्रो लागेमा सेयर गरिदिनु होला।